रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी समूहसँगको झडपमा सुरक्षाकर्मीले गोली चलाउँदा 4 जनाको मृत्यु। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्युपछि तनावग्रस्त बनेको इनरुवा बजार सामान्य अवस्थामा। आज दशैंको पाँचौं दिन स्कन्दमाता भगवतीको पूजा आजा गरिँदै। प्रजातन्त्रको विरुद्ध कसैले सपना नदेखे हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नवनियुक्त मन्त्रीहरूलाई दशैं लाग्यो, मन्त्रालय सुनसान, चहल पहल छैन। दशैंमा एभरेस्ट ब्याङ्कले ल्यायो स्मार्ट भिडियो। कस्तो छ त स्मार्ट भिडियो, यसको बारेमा पुरै जानकारी। हुन्डाई कम्पनीको गाडी हुनेहरूलाई खुसीको खबर, हाइवेमा निशुल्क चेकअपको क्याम्प। एनआईसी डिजिटल दशैं योजना, डिजिटल कारोबार गर्नेलाई आकर्षक उपहारदेखि 25% सम्म क्यासब्याकको अफर। महिला लघुवित्तले शेयरधनीलाई 50% लाभांश वितरण गर्ने। एमाले माग्यो लेखा समितिको सभापतिको राजीनामा, बदनाम हुने काम नगर्नुहोस् भन्दै मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन। तेस्रोचोटि महासचिव बन्दिन भन्दै एमाले महासचिव ईश्वर पोखरेलको दावी। लुम्बिनीमा 17 सदस्यीय मन्त्री परिषद विस्तार, विमला बनिन् राज्यमन्त्री। गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरियो। झण्डा हल्लाउँदै टीका थाप्ने रहर भन्दै बागमतीका मन्त्रीलाई राजेन्द्र पाण्डेको व्यङ्ग्य। न्यायपालिका सरकार गठनमा जोडिनु लोकतन्त्रका लागि गम्भीर चुनौती रहेको प्रकाशमान सिंहको भनाई। विश्वासको मतमा मतदान नगरी बागमती प्रदेश सभा 12 दिन स्थगित। गएको 24 घण्टामा नेपालमा 596 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु। महानायकको विषयमा भएको विवादमा अभिनेता सलोन बस्नेतले माफी मागे। महानायकको विवादको विषयमा माफी माग्दै उनले के भने त, यसको बारेमा पुरै जानकारी। कपिलवस्तुको झाडा पखाला प्रभावित क्षेत्रको पानीमा दिशामा पाइने जीवाणु भेटियो। शेयर बजार कारोबार परिसूचक नेप्से दोहोरो अङ्कको गिरावट। असोजमा ह्वात्तै बढ्यो बजेट खर्च, तलब भत्तामा बढी देखियो। रुसमा विमान दुर्घटना, कम्तीमा 15 जनाको मृत्यु। साफ च्याम्पियनसिप मालदिप्सको लगातार दोस्रो जित र T20 विश्वकप विजेताले नगद $16 लाख पुरस्कार पाउने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हामीले मुख्य समाचार ब्रेकिङ न्युजका सब अपडेट यो भिडियोमा प्रस्तुत गर्दै आएका छौँ। नजर राख्छौँ देशभरका तमाम ठुला खबरमा। आजको अपडेटमा हामीले एक एक खबर मिलाएर 25 ठुला खबर लिएर आएका छौँ। मुख्य समाचार यानि कि तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण समाचार प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। धेरै कुराकानी नगरिकन आजको पहिलो अपडेटतर्फ लागौँ। दर्शक महानुभाव, रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी समूहसँगको झडपमा सुरक्षाकर्मीले गोली चलाउँदा 4 जनाको मृत्यु भएको छ। गोली लागेर घाइते भएका मध्ये 4 जनाको मृत्यु भएको भैरहवाको युनिभर्सल मेडिकल कलेजका एक अधिकारीले जानकारी दिएका छन्। 3 जनाको अस्पताल ल्याउँदै गर्दा र 1 जनाको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। प्रहरी स्रोतले पनि 4 जनाको मृत्यु भएको पुष्टि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलका अनुसार झडपका क्रममा 14 जना घाइते भएका थिए। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूहसँगको झडपपछि उत्पन्न परिस्थितिलाई सामान्य बनाउन स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। झडपपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कर्फ्यू पनि आदेश जारी गरेको छ। आइतबार 4 बजेदेखि लागू हुने गरी पूर्वमा तिनाउ नदी, पश्चिममा हरिहरपुरको खेतीयोग्य जमिन, उत्तरमा शिवनगर रानीगञ्ज बस्ती र दक्षिणमा बुटवल उपमहानगरपालिका 18 औद्योगिक करिडोरको जमिन रहेको भूभागमा लागू हुने गरी कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभएको छ। प्रहरीले राति 1 बजे घर घेराउ गरी स्थानीय 31 वर्षीय हिमाल राणालाई पक्राउ गरेपछि स्थानीयहरू आक्रोशित भएका थिए। दर्शक महानुभाव, रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा जुन सुकुम्बासी समूहसँगको झडपमा गोली लाग्दाखेरि 4 जनाको मृत्यु भएको समाचार छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्युपछि तनावग्रस्त बनेको इनरुवा बजार सामान्य भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाका अनुसार मृतकका आफन्त र प्रशासनबीच छलफलपछि अवस्था सामान्य बनेको हो। उनका अनुसार मृतकको शव पनि पोस्टमार्टम गरिएको छ। आन्दोलनरत पक्ष र प्रशासनबीच घटनाको छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति गठन गर्ने सहमति भएको हो। सुनसरीको भोक्राहाका मोहम्मद हकिम शाह आइतबार बिहान प्रहरी हिरासतभित्र मृत फेला परेका थिए। प्रहरीले लापरवाही गर्दा मृत्यु भएको भन्दै प्रदर्शन भएपछि झडप भएको हो। झडप हुँदा 14 जना प्रहरी र 4 जना प्रदर्शनकारी घाइते भएका थिए। भगवान स्कन्द कुमार कार्तिकेयको बालस्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन आजको यो दिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हातमध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वर मुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहन्छन्। सूर्य मण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यको जस्तै देदीप्यमान हुन्छ। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिष्ठापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीहरूले आज श्रद्धा भक्तिपूर्वक नवदुर्गा भगवानीको दर्शन गरी पूजा अर्चना गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्र कसैले पनि खोस्न नसक्ने बताउनु भएको छ। पोखरामा आयोजित कार्यक्रममा गण्डकीलाई साक्षर प्रदेश घोषणा गर्दै उहाँले प्रजातन्त्र विरुद्ध गतिविधि नगर्न सचेत गराउनुभयो। सबैले सुने हुन्छ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, कसैले सपना नदेखे हुन्छ प्रजातन्त्रको खिलाफमा। देउवाले भन्नुभयो, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन, उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले सबैले जनताको नाममा राजनीति गरे पनि जनताले चुनावमा नतिजा देखाउने बताउनुभयो। गण्डकी प्रदेश साक्षर घोषणा गरे पनि धेरै कुरा गर्न बाँकी रहेको भन्दै प्रधानमन्त्री देउवाले पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन गर्न बाँकी रहेको बताउनुभयो। उहाँले शिक्षा मौलिक हक भएकाले सबैले पाउनुपर्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? सरकारले अहिले गरिरहेको कामहरूप्रतिको तपाईँको धारणा के छ? योभन्दा अगाडिको सरकारले गरेका काम, अहिलेको सरकारले गरेका काम, सरकारका मन्त्रीहरूको विषयमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बिहान 9:45 बजे रक्षा मन्त्रालय पुग्दा नवनियुक्त रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको कार्यकक्षमा नेमप्लेट राख्ने बारे कर्मचारीहरू छलफल गर्दै थिए। आज मन्त्रीज्यू आउनुहुन्न र भन्ने प्रश्नमा ती कर्मचारीले भने आउने नआउने जानकारी छैन, उहाँका स्वकीयहरू पनि आउनु भएको छैन। दिउँसो 1 बजे पुनः रक्षा मन्त्रालयमा पुग्दा पनि मन्त्री आइपुग्नु भएको थिएन। त्यस्तै दृश्य अन्य मन्त्रालयहरूमा पनि देखियो। बिहान 10:45 बजे सहरी विकास मन्त्रालय पुग्दा मन्त्रालयमा सरसफाई चलिरहेको थियो। कोही भुइँ सफाई गरिरहेका थिए भने कोही गमलामा रङ लगाउँदै थिए। नवनियुक्त सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको सचिवालय पनि सुनसान रहेको थियो। रघुनाथ बजगाईले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। 12:30 बजे पुनः मन्त्रालय पुग्दा मन्त्रीलाई बधाई दिन पुगेका 10 जना जति कार्यकर्ता मन्त्रीको कार्यकक्ष बाहिर थिए, तर मन्त्रीको सचिवालयमा कोही कर्मचारी पनि थिएनन्। नवनियुक्त मन्त्रीहरूलाई दसैँ लाग्यो, मन्त्रालयमा छैन चहल पहल भन्ने यो समाचार हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। नेपालीहरूको महान चाड दशैंलाई मध्यनजर गर्दै एभरेस्ट ब्याङ्कले भावनात्मक तथा चेतनामूलक सन्देशका साथ भिडियो सार्वजनिक गरेको छ। दशैंमा टीका लगाई दक्षिणा दिन नयाँ नोट चाहिने भएकाले मानिसहरू ब्याङ्क गएर लाइन बसेर नयाँ नोट लिन जान्छन्, तर यसो गर्नभन्दा डिजिटलले दक्षिणा दिन ब्याङ्कले आग्रह गरेको छ। महामारीको यो परिस्थितिमा भिडभाडबाट टाढा रहन र डिजिटल ब्याङ्किङको प्रयोग गरी सबै पिँढीलाई स्मार्ट बन्न सन्देश यस भिडियो मार्फत दिइएको ब्याङ्कले जनाएको छ। नेपालका लागि हुन्डाई गाडीको एकमात्र अधिकृत विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले हुन्डाई हाइवे एसुरेन्स गाडीहरूका लागि निशुल्क चेक अप क्याम्प आयोजना गरेको छ। यस कार्यक्रम अन्तर्गत कम्पनीले आफ्ना ग्राहक वर्गका लागि राजमार्गका विभिन्न स्थानहरूमा हुन्डाई गाडीको निशुल्क चेक अप क्याम्प स्थापना गरेको छ। नेपालीहरूको महान चाड बडा दशैंमा घर फर्कँदै गरेका ग्राहकलाई लक्षित गरी आयोजना गरिएको यस फ्री चेक अप क्याम्पमा ग्राहकहरूले आफ्नो हुन्डाई गाडीको फ्री चेक अप क्याम्प गराउन सक्ने जनाइएको छ। एनआइसी एसिया ब्याङ्कले डिजिटल कारोबारलाई प्रोत्साहनका निमित्त चाडपर्वका अवसरमा डिजिटल दशैं योजना सार्वजनिक गरेको छ। यो योजना मार्फत ब्याङ्कका विभिन्न डिजिटल च्यानल मार्फत कारोबार गर्दा सबैभन्दा धेरै कारोबार गर्ने ग्राहकहरूलाई आकर्षक उपहारदेखि अधिकतम 25% सम्म क्यास ब्याक हुने तथा छुट प्रदान गर्ने ब्याङ्कले जनाएको छ। ग्राहकहरूलाई किनमेल गर्न अझ सहज पार्ने उद्देश्य अनुरूप ब्याङ्कले डिजिटल कारोबारमा आफ्ना ग्राहकहरूलाई प्रोत्साहन गर्नका निमित्त विभिन्न सामग्री खरिद गरी ब्याङ्कको कार्ड मार्फत ई कमर्स तथा POS भुक्तानी एवं मोबाइल ब्याङ्किङ प्रयोगकर्ताहरूले QR भुक्तानी गर्दा आकर्षक छुट तथा क्यास ब्याकको व्यवस्था रहेको छ। ब्याङ्कले असोजको 21 गतेदेखि कार्तिकको 21 गतेसम्म यस ब्याङ्कको भिजा कार्ड मार्फत POS कारोबार गर्ने ग्राहकलाई 25% सम्म क्यासब्याकको योजना ल्याएको छ। जसअनुसार पहिलो पटक POS कारोबार गर्दा 10% वा अधिकतम 50, तेस्रो पटक कारोबार गर्दा 15% वा 125 र पाँचौं पटक कारोबार गर्दा 25% वा 250 सम्म क्यास ब्याक अफर रहेको छ। यो सँगै बैंकले विभिन्न कम्पनीका उपहारहरू पनि प्रदान गर्ने जनाएको छ। महिला लघुवित्त वित्तीय संस्थाले आफ्ना शेयरधनीहरूलाई अधिकतम 50% लाभांश वितरण गर्ने घोषणा गरेको छ। लघुवित्तको गत शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 2077-78 को मुनाफाबाट 45% बोनस सेयर र 5% नगद लाभांश गरी कुल 50% लाभांश दिने निर्णय गरेको हो। यद्यपि प्रस्तावित लाभांश नियामक नेपाल राष्ट्र बैंक र आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र वितरण हुनेछ। लघुवित्तले गत वर्ष मात्रै आइपिओ जारी गरेको हो। आइपिओ पछि पहिलो पटक लघुवित्तले लाभांशको घोषणा गरेको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापतिमा दावी गरेको छ। 2074 सालको आम चुनावपछि प्रमुख प्रतिपक्ष दलको हैसियतले कंग्रेसले यो समितिको सभापति पाएको थियो। भरत कुमार शाह सभापति हुनुहुन्छ। तर अहिले कंग्रेसले गठबन्धन सरकारको नेतृत्व गरिरहेको छ भने एमाले प्रमुख प्रतिपक्षको भूमिकामा छ। समितिको आइतबार बसेको बैठकमा एमाले सांसदद्वय गोकुल बास्कोटा र राजेन्द्र प्रसाद गौतमले संसदीय परम्परा र नेपालको अभ्यास अनुसार पनि लेखा समितिका सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने बताउनुभयो। सांसद बास्कोटाले लोकतन्त्रको सुन्दर पक्षको कदर गर्दै समितिका सभापति शाहले राजीनामा दिनुपर्ने पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई विवादित र बदनाम हुने काम नगर्न निर्देशन दिनुभएको छ। मन्त्रीहरूलाई आइतबार पार्टी केन्द्रीय कार्यालयमा बोलाएर अध्यक्ष नेपालले पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न निर्देशन दिनुभएको हो। बदनामी कमाउने र विवादमा पर्ने कुनै पनि कामहरू तपाईँहरूबाट हुने छैन भन्ने कुराको हामीले आशा र अपेक्षा गरेका छौँ। स्वच्छ र सादा जीवन, असल आचरण र संस्कारको अवलम्बन गर्नुहुनेछ उहाँको भनाइरहेको छ। अध्यक्ष नेपालले अघि भन्नुभएको छ, यो मन्त्रीहरू रक्सी खाएर मात्तिए, बेलुका बेलुका 5 स्टार होटलमा गएर रक्सी खाइरहेका छन् र आफ्नो क्लाइन्टहरूसँग बसेर यिनै कुरा गरिरहेका छन् भन्ने कुरा सुन्न नपरोस्। सिधा कुरा, रक्सी खाने बानी छ भने त्यो बानी त्याग्नुहोस्। अरू आचरण महिलासँग जोडिएका त्यस्ता कुनै कुराहरू सुन्न नपरोस्। पिए र सल्लाहकार नियुक्त गर्दा पार्टीको परामर्शमा नियुक्त गर्न पनि अध्यक्ष नेपालले निर्देशन दिनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आगामी महाधिवेशनमा आफूले महासचिव पदमा उम्मेदवारी नदिने बताउनु भएको छ। आइतबार सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उहाँले तेस्रो पटक महासचिव नहुने बताउनुभयो। तेस्रो चोटि महासचिव हुन्न, विधानले पनि दिँदैन, मेरो व्यक्तिगत चाहनाले पनि दिँदैन उहाँले भन्नुभयो। तर हामीहरू कुन खालको जिम्मेवारी लिने हो, त्यो जिम्मेवारीका लागि म मात्र होइन, मेरो पार्टीका लिडिङ टिममा रहेका हरेक साथीहरू त्यसका लागि तयार हुनुहुन्छ उहाँको भनाइ छ। उहाँले आउँदो महाधिवेशनबाट पनि पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई नै निरन्तरता दिने संकेत गर्नुभएको छ। लुम्बिनी प्रदेशमा जम्बो मन्त्री परिषद बनेको छ। कुलप्रसाद केसी मुख्यमन्त्री बनेको 60औं दिनमा 6 मन्त्री र 4 राज्यमन्त्री थपिएका छन्। यो सँगै लुम्बिनीको मन्त्री परिषद 17 सदस्यीय भएको छ, जसमा 13 मन्त्री र 4 राज्यमन्त्री छन्। आइतबार नेपाली कंग्रेसबाट 3 मन्त्री र 2 राज्यमन्त्री, माओवादी केन्द्रबाट 2 मन्त्री र 2 राज्यमन्त्री तथा नेकपा एकीकृत समाजवादीबाट 1 मन्त्री थपिएपछि मन्त्री परिषदले पूर्णता पाएको हो। नेपाली कंग्रेसबाट वीरबहादुर राणा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, सुरेन्द्र हमाल वन वातावरण तथा भू संरक्षण मन्त्री र बसिउद्दिन खाङ शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री बन्नु भएको छ। त्यस्तै माओवादी केन्द्रबाट इन्द्रजित थारू स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री र तिलकराम शर्माले आन्तरिक मामिला तथा सञ्चार मन्त्री बन्नु भएको छ। एकीकृत समाजवादीबाट रमा आले कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ। उहाँ प्रदेश सभामा एकीकृत समाजवादीकी एक्लै सांसद हुनुहुन्छ। कंग्रेसबाट अर्जुन कुमार श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री र रिना नेपाल विक पर्यटन राज्यमन्त्री बन्नु भएको छ। त्यसैगरी माओवादी केन्द्रबाट विमला खत्री ओली स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण राज्यमन्त्री, सुषमा यादव कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था राज्यमन्त्री बन्नुभएको छ। आफ्ना पति उत्तर कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि भएको उपनिर्वाचनमा विमला तत्कालीन नेकपाबाट निर्वाचित हुनुभएको थियो। नेकपा खारेजपछि उहाँले गत वैशाख 19 गते माओवादी केन्द्र रोज्नु भएको थियो। गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरामा एक समारोहका बीच गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्नुभयो। गण्डकी प्रदेशका 11वटै जिल्लाका लक्षित उमेर समूह 15 देखि 60 को जनसङ्ख्याको 95% भन्दा बढी साक्षर भई विभिन्न मितिमा साक्षर जिल्ला घोषणा गरी औसत साक्षरता 96.57% रहेको आधारमा गण्डकीलाई साक्षर प्रदेश घोषणा गरिएको बताइएको छ। गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएसँगै पोखराको नयाँ बजार स्थित क्षेत्रीय संग्रहालयमा गण्डकीको साक्षर प्रदेशको स्तम्भ समेत बनाइएको छ।
बागमती प्रदेशसभाको आइतबारको बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेशसभामा पेश गर्नुभयो, तर त्यसमा छलफल भएन। मुख्यमन्त्रीले प्रस्ताव पेश गर्ने बित्तिकै सभामुख सानुकुमार श्रेष्ठले बैठक 12 दिनका लागि स्थगित गरिदिनुभयो। अब मुख्यमन्त्री शाक्यसहित मन्त्रीपरिषदका सदस्यको पद कम्तीमा दशैं अवधिभर जोगिने भएको छ। दशैं अघि विश्वासको मत नलिने सत्ता पक्षको योजना थाहा पाएका विपक्षी दलका सांसदले मुख्यमन्त्री र मन्त्रीहरूको आलोचना गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले मन्त्रीहरूलाई झण्डा हल्लाउँदै टीका थाप्न जाने रहर लागेको टिप्पणी गर्नुभयो। मन्त्रीज्यूहरूलाई झण्डा हल्लाएर टीका थाप्न जाने रहर होला, तर अल्पमतको मन्त्री बनेर टीका थाप्न नजानुस् उहाँले भन्नुभयो। पाण्डेले मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यप्रति पनि व्यङ्ग्य गर्नुभयो। हिजो संविधान जोगाउन हामीले अगाडि लागेको नेताहरूले आज टोन फेरेका छन्। मुख्यमन्त्रीज्यूलाई अगाडि राखेर लडाईँ लडेको थियौँ, तर आज उहाँ परिवर्तन हुनुभएको छ उहाँले भन्नुभयो। मुख्यमन्त्री शाक्यले भने कुनै राजनीतिक कुरा नगरी दशैं तिहारको शुभकामना मात्र दिनुभयो। उहाँले समाजवादको यात्राका लागि राजनीतिक कुराहरूले मात्रै परिवर्तन नहुने भन्दै सांस्कृतिक र सामाजिक रूपान्तरण आवश्यक रहेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले न्यायपालिका सरकार गठनमा जोडिनु लोकतन्त्रका लागि गम्भीर चुनौती भएको बताउनुभयो। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गैर सांसद राजेन्द्र बहादुर हमाललाई मन्त्री नियुक्त गरेको तर्फ इङ्गित गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। नेपाली कंग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिंहले हमालको नियुक्तिलाई लिएर झण्डै 3 महिनापछि पूर्णता पाएको सरकारप्रति उठेका प्रश्नलाई सामान्य रूपमा लिन नहुने बताउनु भएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने प्रस्ताव प्रदेशसभामा पेश गर्नुभयो, तर प्रस्तावमा छलफल र मतदान नगरी प्रदेशसभा बैठक कार्तिकको 4 गतेसम्मका लागि स्थगित भएको छ। अब विश्वासको मतमाथि दशैंपछि मात्र छलफल हुने बताइएको छ। मुख्यमन्त्री शाक्यले विश्वासको मत लिन शुक्रबार प्रदेशसभा सचिवालयमा दर्ता गर्नुभएको थियो, तर आइतबारको प्रदेशसभा बैठकमा उक्त प्रस्ताव पेश भएन। आइतबारको बैठकमा मुख्यमन्त्री शाक्य र दलीय आधारमा शीर्ष नेताहरूले सम्बोधन गरे। मुख्यमन्त्री शाक्यले राजनीतिक कुरा नै गर्नु भएन। उहाँले दशैं तिहार र चाडपर्वको विषयमा मात्र कुराकानी गर्नुभयो। मुख्यमन्त्री शाक्यले समाजवादको यात्राका लागि राजनीतिक कुराहरूले मात्र परिवर्तन नहुने भन्दै सांस्कृतिक र सामाजिक रूपान्तरण आवश्यक रहेको बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, अब हामी कोरोनाको अपडेटतर्फ लाग्छौँ। यन्दा पछाडि हामीसँग महानायकको विवादमा सलोनले माफी मागेको समाचार बाँकी नै रहेको छ। त्यस्तै गरी कपिलवस्तुमा झाडा पखालाको प्रकोपको विषय छ। सेयर बजारको महत्त्वपूर्ण समाचार हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, कोरोना अपडेटतर्फ लागौँ। गएको 24 घण्टामा नेपालमा 596 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9237 PCR परीक्षण गर्दा 565 जना र 3167 एन्टिजेन परीक्षण गर्दा 31 गरी 596 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भएको छ भने 871 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,02,198 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,231 पुगेको छ भने 7,75,943 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 15,024 जना रहेको बताइएको छ। महानायकको विषयमा केही दिन अगाडि आफूले दिएको अभिव्यक्तिको विषयमा अभिनेता सलुन बस्नेतले माफी मागेका छन्। उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पोस्ट गर्दै उनले माफी मागेका हुन्। उनले केही दिन अगाडि एक अन्तर्वार्तामा महानायकको परिभाषा के हो भन्ने प्रश्न उठाएका थिए। उक्त अभिव्यक्तिपछि सामाजिक सञ्जालमा बस्नेतमाथि गालीको वर्षा हुन थालेको थियो। यही बीच उनले अहिले आएर माफी मागेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, माफ गरिदिनुहोस् नेपाली जनता, समय विडम्बनाको थियो, म अल्मलिएको थिएँ र बुझ्न सकिनँ। मेरो हुर्काई यही ठाउँमा भयो। म तिनै इतिहासका मायामा बढ्दै गएँ। म बुझ्न सक्ने हुनुभन्दा अगाडि नै एक महान व्यक्तिले नेपाली बाबु नामक सिनेमा मार्फत सिनेमा संसार बुझाइदिनु भयो। कर्म नामक सिनेमामा काम गर्दा आफ्नो बुबा हुँदा हुँदै अर्का महान हस्तीका लागि आफ्नो शिर मुण्डन गरे र उनैले सिनेमाका लागि गरिने त्याग र त्यसको महत्त्व बुझाए। जीवनमा सबैभन्दा बढी सिनेमा कर्णवीर, ठुली, आशीर्वाद, हामी तीन भाइ, अनमोल आदि सिनेमा जगतकै सबैभन्दा सफल अग्रज व्यक्तिसँग काम गर्ने मौका पाएँ र उहाँबाट सच्चा नायकको सिप सिक्न पाएँ। मेरो पिँढीको सबैभन्दा भाग्यमानी कलाकार लाग्थ्यो आफू। मलाई थाहा थिएन यस्तो दिन आउला जब मैले उहाँहरूमा फरक छुट्याउनु पर्नेछ भनेर। मैले सोच्न सकिनँ, सायद यही हटबडाहटमा बोल्न पनि जानिनँ। मेरो अहम, मेरो गर्व, मेरो धर्म, मेरो कर्म सबै जहाँ सिकेँ त्यो मुहारलाई 1, 2 र 3 गरेर छुट्याउनु मेरो हैसियतभन्दा धेरै माथिको कुरा लाग्यो। शब्द छनौट गलत भयो मेरो, तर मनबाट गलत सोचेको छैन। सबैसँग माफी माग्न चाहन्छु मेरो शब्दले असर पर्न गएकोमा। मैले आजसम्म जीवनमा सिनेमा बाहेक केही सोच्न वा गर्न सकेको छैन। मेरो सत्य यही हो, मलाई गलत नबनाइदिनु, माफी गरिदिनुहोस् नेपाली जनता। केही दिन अगाडि निर्देशक शोभित बस्नेतले पनि महानायक विषयमा बोलेको अभिव्यक्तिप्रति माफी मागेका थिए। उनले महानायक पदवीमाथि प्रश्न उठाएपछि ठूलै विवाद जन्मिएको थियो। विवाद शोभितको फिल्म डाँडाको बरपिपल बहिष्कार गर्नेसम्म चर्किएपछि उनले ट्रेलर सार्वजनिक कार्यक्रममा अबदेखि राजेश हमाललाई नै महानायक मान्ने बाचा नै गरेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको झाडापखाला प्रभावित क्षेत्रको पानीमा इकोली नामक कीटाणु फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले आइतबार जारी गरेको विज्ञप्तिमा झाडापखाला प्रभावित क्षेत्रको पानीको एउटा नमुनामा इकोली देखिएको उल्लेख छ। डाक्टर पौडेलका अनुसार इकोली मानिसको दिशामा पाइने एक प्रकारको कीटाणु हो, जसको संक्रमणले मानिसलाई झाडापखाला गराउँछ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य सङ्गठन, प्रदेश स्वास्थ्य निर्देशनालय, जिल्ला स्वास्थ्य कार्यालयको सहकार्यमा नियन्त्रण, व्यवस्थापन तथा थप अनुसन्धान गरी उक्त प्रकोपको कारण तथा सम्भावित स्रोतको खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो। अनुसन्धानको क्रममा प्रभावित क्षेत्रको पानीको एउटा नमुनामा इकोली देखिएको हो। दिशा तथा पानीका अन्य नमुना विस्तृत परीक्षणको क्रममा रहेको उहाँले बताउनु भएको छ। प्रभावित क्षेत्रमा झाडा पखाला तथा बान्ताका बिरामी 688 पुगेको पनि मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3वटा वडामा फैलिएको झाडा पखालाको प्रकोप भने नियन्त्रणमा आएको दावी गरेको छ। आइतबार सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार साताको पहिलो कारोबारको दिन समेत रहेको आइतबार नेप्से परिसूचक 18.53 अङ्कले घटेर 2662.58 बिन्दुमा झरेको हो। गत बुधबार यस्तो सूचक अधिकतम 68.47 अङ्कले बढेर 2681.10 बिन्दुमा अडिएको थियो। सातामा 5 दिन अर्थात् आइतबारदेखि बिहिबारसम्म बजार खुल्ला हुने भए पनि गत हप्ताको बिहिबार दशैंको पहिलो दिन घटस्थापना परेकाले सार्वजनिक बिदाका कारण कारोबार बन्द हुन पुग्यो। त्यसो त 3 दिनपछि खुलेको बजारमा आइतबार नेप्से परिसूचक 18 अङ्क माथिले घट्न पुगेको छ भने कारोबार रकम करिब 4.5 अर्बमा सीमित हुन पुगेको छ। नेप्सेका अनुसार कुल 220 कम्पनीको 7 करोड 25 लाख कित्ता माथिको सेयर 54,000 पटक किनबेच हुँदा जम्मा 4 अर्ब 49 करोड 80 लाख रुपैयाँको कारोबार भएको छ। यस दिन फाइनेन्स, लाइफ इन्सुरेन्स र म्युचुअल फन्ड बाहेकका सबैजसो उपसमूहहरू ऋणात्मक अर्थात् नेगेटिभ भएका छन्। आज सबैभन्दा बढी कमाउनेमा सपोर्ट लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी घुमाउनेमा शिवम सिमेन्टका लगानीकर्ताहरू रहेका छन्। सपोर्ट लघुवित्तका लगानीकर्ताहरूले अधिकतम 10% कमाउँदा शिवम सिमेन्टका लगानीकर्ताहरूले अधिकतम 6.46% गुमाएको जनाइएको छ। आर्थिक वर्ष 2078-79 को बजेटसँग सम्बन्धित सबै विधेयकहरू पारित भएपछि बजेट खर्च पनि ह्वात्तै बढेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 4 असोजसम्म सरकारी खर्च 89 अर्ब 94 करोड 2 लाख रुपैयाँ मात्र रहेको थियो। त्यसको 20 दिनपछि असोजको 23 गते शनिबारसम्म बजेट खर्च 2 खर्ब 26 अर्ब 7 करोड रुपैयाँ पुगेको छ। पछिल्लो 19 दिनमा 1 खर्ब 36 अर्ब 10 करोड रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको तथ्याङ्क छ। प्रतिनिधि सभाबाट समयमा बजेट पारित नहुँदा 31 भदौदेखि 4 असोजसम्म सरकारले बजेट खर्च गर्न पाएको थिएन। चाडबाडका लागि सरकारले कर्मचारीलाई दिने अतिरिक्त तलब भत्तामा ठूलो रकम खर्च भएको महालेखा नियन्त्रक कार्यालयको भनाइ छ। असोजको 23 सम्म भएको कुल खर्चको ठूलो हिस्सा चालु खर्च र वित्तीय व्यवस्थामा भएको जनाइएको छ। रुसको टाटस्टन क्षेत्रमा एक विमान दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएको बताइएको छ। रुसको स्थानीय सञ्चार माध्यमले दिएको जानकारी अनुसार यो विमानमा पारासुट जम्पर सवार थिए। समाचारमा उल्लेख गरिए अनुसार दुर्घटनाग्रस्त विमानबाट 7 जनालाई जीवितै उद्धार गरिएको छ। बाँकी 15 जना भने जीवित भएको कुनै संकेत फेला नपरेको रुसका अधिकारीहरूले बताएका छन्। समाचारमा बताइए अनुसार अहिले दुर्घटनामा परेको विमान L410 टुर्बोलेट हो। आपतकालीन मन्त्रालयले सार्वजनिक गरेको तस्बिरमा विमानको अगाडिको भाग दुर्घटनामा जमिनमा गाडिएको र आधा भागमा विमान भाँचिएको देख्न सकिन्छ। घरेलु टोली माल्दिभ्सले साफ च्याम्पियनसिप 2021मा लगातार दोस्रो जित हात पार्दै फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। आइतबार भएको खेलमा माल्दिभ्सले श्रीलङ्कालाई 1-0ले हराएको छ। माले स्थित नेसनल स्टेडियममा भएको खेलमा रङ्गशालामा माल्दिभ्सको जितमा अली अशफाकले निर्णायक गोल गरेका छन्। खेलको 6औं मिनेटमा अशफाकले गरेको गोल निर्णायक बनेको हो। पहिलो खेलमा नेपालसँग पराजित भएको मालदिप्सले त्यसपछि बङ्गलादेशलाई पराजित गरेको थियो। मालदिप्सले 2 जितपछि 3 खेलबाट 6 अङ्क जोडेको छ। नेपालले लगातार 2 खेल जित्दै 6 अङ्क जोडिसकेको छ। श्रीलङ्का भने 4 खेल खेल्दा अभिजित हुँदै बाहिरियो। 3 हार र 1 बराबरीपछि श्रीलङ्काले जम्मा 1 अङ्क मात्र जोड्न सकेको छ। र यही अक्टोबर नोभेम्बरमा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेटको विजेताले 1.6 मिलियन अर्थात् 16 लाख अमेरिकी डलर पुरस्कार पाउने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आइतबार T20 विश्वकपको पुरस्कार राशि घोषणा गर्दै विजेताले 16 लाख डलर पाउने जनाएको हो। कुल 5.6 मिलियन अर्थात् 56 लाख अमेरिकी डलर पुरस्कार रहेकोमा उपविजेताले 8 लाख अमेरिकी डलर पाउने जनाइएको छ। यसैगरी सेमी फाइनलमा पुग्ने दुई टोलीले समान 4 लाख अमेरिकी डलर पाउने बताइएको छ। यस्तै पहिलो चरणमा एक खेल जित्नेमा नगद 40,000 अमेरिकी डलर पाउनेछन्। दोस्रो चरण अर्थात् सुपर 12मा एक खेल जित्दा 40,000 अमेरिकी डलर प्राप्त हुनेछ। सुपर 12बाट बाहिरिने टिमले 70,000 डलर पाउनेछन्। आइसिसी T20 विश्वकपको 7औं संस्करण अक्टोबरको 17 देखि नोभेम्बर 14 सम्म युएई र ओमानमा संयुक्त रूपमा आयोजना हुँदैछ। कुल 16 टोलीको सहभागिता रहने T20 विश्वकपमा पहिलो चरणमा 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। यसबाट शीर्ष 4 दोस्रो चरण अर्थात् सुपर 12मा प्रवेश गर्नेछन्। सुपर 12 पछि शीर्ष 4 टिम सेमिफाइनलमा पुग्ने बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका ठुला समाचार, महत्त्वपूर्ण मुख्य समाचार, आजका ब्रेकिङ न्युजका अपडेट यहीँ सकियो। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो समाचार अन्तिमसम्म हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागेको छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोलाई एउटा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो परिवार, साथीभाइलाई, इष्टमित्रलाई सेयर पनि गर्नुहोला। यहाँहरू पहिलोपटक हामीलाई हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, जसका कारण तपाईँले देश विदेशका खबर सबैभन्दा पहिला हेर्न र थाहा पाउन सक्नुहुनेछ। ताजा अपडेटमा तपाईँ अब्बल हुनका लागि, अगाडि रहनका लागि हामीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको जय होस्। नमस्कार।